सुनसरी 1मा अग्रता बढाउँदै हर्क साम्पाङ। पितालाई बधाई दिँदै रेणुले भनिन्, कामबाट मन जिते मत जित्न सकिन। नवलपरासी पूर्व 2 का राष्ट्रपाका 26 वर्षीय खनाल विजयी। गोर्खा 1मा राष्ट्रपाका सुदन गुरुङको अग्रता। मोरङ कारागारमा चौकीदारको कट्टी प्रहारबाट 2 जना घाइते।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरी 1मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अग्रता बढाउँदै लगेका छन्। निर्वाचन आयोगको हालसम्मको अपडेट अनुसार साम्पाङले 12,204 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङको 8,440 मत छ। सुरुवाती गणनामा साम्पाङलाई तामाङले पछि पारेकी थिइन्, तर पछिल्लो अपडेट अनुसार साम्पाङ 3,764 मतले अघि छन्। चितवन क्षेत्र नम्बर 3 मा नेकपा उम्मेद्वार रेणु दाहालले कामबाट चितवनवासीको मन जिते पनि मत जित्न नसकेको बताएकी छन्। राष्ट्रपा उम्मेद्वार शोभिता गौतमलाई फेसबुक मार्फत बधाई दिँदै उनले भनेकी छन्, मैले कामद्वारा तपाईहरूको मन जिते तर मत जित्न सकिन। मन जित्ने शोभिता गौतमलाई धेरै धेरै बधाई भन्न चाहन्छु। रेणुले भरतपुर महानगरपालिकाको मेयरको 5 वर्षे कार्यकाल बाँकी छँदै राजीनामा दिएर निर्वाचनमा होमिएकी थिइन्। उनले चितवनवासीको मत खेर जान नदिने बताएकी छन्। आगामी दिनमा कामद्वारा जनतामा खुसियाली र चितवनको थप विकास र समृद्धिका लागि शुभकामना व्यक्त गर्दछु, रेणुले फेसबुकमा लेखेकी छन्। यो सुनामीको लहरमा पनि मलाई विश्वास गरेर मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति म ऋणी छु। तपाईहरूको यो गुण मैले कहिले बिर्सने छैन। उनले चितवनवासीको हक हित र विकास र समृद्धिका लागि निरन्तर साथमा हुने उनले बताएकी छन्। नवलपरासी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मनिष खनाल भारी मतका साथ विजयी भएका छन्। खनाल 25,592 मत अन्तरका साथ विजयी भएका हुन्। खनालले 41,347 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका तिलक महतले 15,755 मत प्राप्त गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका ओम बहादुर घरती मगरले तेस्रो हुँदै 14,713 मत पाएका छन् भने नेपाली कम्युनिस्ट पार्टीका गणेश महतले 1,538 मत पाएका छन्। राप्रपा उम्मेद्वार रुन कुमारी महतोले 963 मत प्राप्त गरिन्। यहाँ निर्वाचित भएका खनाल 26 वर्षका हुन्। गोर्खा क्षेत्र नम्बर 1 को मतगणना सुरु गरिएको छ। आज दिउँसोदेखि मतगणना सुरु भएको हो। प्रारम्भिक मतगणना परिणाम अनुसार राष्ट्रपाका उम्मेद्वार सुदन गुरुङ अगाडि छन्। सुदनले 90, काङ्ग्रेस उम्मेद्वार प्रेम खत्रीले 47, नेकपा उम्मेद्वार हरिराज अधिकारीले 34 र नेकपा एमालेका उम्मेद्वार आरसी लामिछानेले 7 मत ल्याएका छन्। मतगणना जारी छ। जिल्ला कारागार मोरङमा राति सुतिरहेका कैदीबन्दीमाथि चौकीदारले कट्टी प्रहार गरेका छन्। शनिबार बिहान भएको कट्टी प्रहारबाट 2 जना घाइते भएका छन्। एकजनाको अवस्था गम्भीर र एकजनाको अवस्था मध्यम छ। घाइते हुनेहरूमा एकजना भारतीय नागरिक पनि छन्। घटनामा परेर भारतको उत्तर प्रदेश दिनाजपुर गौरी घर भएका 35 वर्षीय चञ्चल वर्मन र मोरङको ग्रामथान गाउँपालिका 5 घर भएका 28 वर्षीय सञ्जय चौधरी घाइते भएको कारागार प्रशासक गौरव ढुङ्गेलले बताए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।